तपाईँहरू लाटभियामा एप्लाई गर्न सक्नुहुनेछ। कसै कुनै कम्पनीले इन्टरभ्यू लिन्छ भने कसैले चाहिँ डाइरेक्ट विदाउट इन्टरभ्यू पनि एप्लाई हुन्छ लाटभियाको। यदि तपाईँहरूको एजेन्टले प्रपर डकुमेन्ट क्लियर गरेर यदि लाटभिया एप्लाई गरेको दिनदेखि 7 हप्ताभित्र तपाईँहरूको वर्क पर्मिट झर्नेछ। वर्क पर्मिट झरिसकेपछि तपाईँहरूको डेटको लागि फेरि त्यही लाटभियाको एजेन्सी वा कम्पनीले तपाईँहरूको डेट लिनुपर्नेछ एम्बेसीमा। एम्बेसीले डेट फालिसकेपछि तपाईँहरू सम्पूर्ण डकुमेन्ट्सहरू, ट्राभल डकुमेन्ट्सहरू, कन्ट्याक्ट पेपरहरू, वर्क पर्मिटहरू लिएर तपाईँहरू ब्याङ्क स्टेटमेन्ट हरू लगेर सक्षम हुनुपर्ने जरुरी छ, किनकि इन्टरभ्यू ल्याउँछ प्रत्येक मान्छेको। त्यही भएर तपाईँहरू चाहिँ इन्टरभ्यूमा चाहिँ पास हुने सक्छु भन्ने मान्छेहरूले चाहिँ लाटभिया एप्लाई गर्दा हुन्छ। यदि हजुरहरूलाई कामको बारेमा स्किल, तपाईँहरूको सर्टिफिकेट कुनै देशमा गएको छ भने त्यस्ता मान्छेहरूको चाहिँ भिसा लाग्ने गरेको छ। त्यही भएर तपाईँहरूले चाहिँ स्किल वर्कर, स्किलमा काम कुनै अब जस्तै वेयर हाउस जस्ताहरू कुनै देशमा गएर काम गर्नुभएको छ, क्लिनरहरू भने चाहिँ त्यही किसिमको क्वेसनहरू सोध्ने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ राम्रोसँग प्रिपेयर गरेर लाटभियाको एम्बेसीमा इन्टरभ्यू दिन सक्नुहुन्छ।
र यसको लागि तपाईँले अझ डिटेल्समा बुझ्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कन्ट्रीको बारेमा कुन कुन जबहरू चाहिँ उपलब्ध हुन्छन्, त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ, त्यसपछि तपाईँले चाहिँ त्यहाँ कतिसम्म स्यालेरी पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने यो कुन कुन साइटबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसदेखि पछाडि यहाँ तपाईँको विभिन्न एप्लिकेसन प्रोसेसहरू रहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गर्नको लागि कुन कुन डकुमेन्ट चाहिन्छ भनेर पनि यहाँ देखाएको छ, तपाईँले चेक गर्नुहोला। तपाईँको पासपोर्ट चाहियो, त्यसपछि तपाईँको भिसा एप्लिकेसन, त्यसदेखि पछाडि तपाईँको जब अफर लेटर हुनुपर्छ भनेको छ, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको छ, पुलिस रिपोर्ट तपाईँलाई चाहियो, मेडिकल रिपोर्ट चाहियो, त्यसदेखि पछाडि तपाईँले इन्सुरेन्स चाहिँ 30,000 युरोसम्मको चाहिँ कभरेज हुने खालको चाहिन्छ भन्ने कुराहरू गरेको छ। र अलिकति मुनि तपाईँ आउनुभयो भने चाहिँ कति समय चाहिँ यसको लागि लाग्छ भनेर यहाँ देखाएको छ। तपाईँको चाहिँ कम्तीमा 4देखि 8 हप्ता लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। र त्यसपछि तपाईँले चाहिँ अब यसमा यो कन्ट्रीमा चाहिँ कतिसम्म तलब हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको मिनिमम यहाँ देख्न सक्नुहुन्छ 700 युरोदेखि 900 युरोसम्म चाहिँ त्यहाँ तपाईँले कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि अब कहिलेकाहीँ तपाईँको कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँले रुम खाना बस्न पनि दिन्छ भनेको छ, तर कतिपय कम्पनीहरूमा चाहिँ आफूले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँको चाहिँ यो लाटभिया भन्ने कन्ट्रीको चाहिँ अब सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अब कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई थोरै देखाइदिनेछु। र साथै अब यदि तपाईँ चाहिँ मेन पावरबाट एप्लाई गर्नुहुन्छ भने पनि यो अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई कुन कुन मेन पावरहरूले चाहिँ यो कन्ट्री पठाउँछन्, कुन कुन मेन पावरमा यसको डिमान्ड आएको छ भन्ने कुराहरू अर्को भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँले अब एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले यी साइटहरूबाट आफ्नो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ विभिन्न साइटहरू रहेको छन्, यिनै साइटहरूबाट चाहिँ तपाईँले त्यो साइटहरूमा भिजिट गरेर तपाईँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब चाहिँ खोजिराख्नु भएको छ, त्यही अनुसारको सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र प्रायः अब तपाईँले जुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीमा चाहिँ आफ्नो सिभी पठाउनु भयो र तपाईँलाई चाहिँ ती कम्पनीहरूले सिलेक्ट गर्यो, एक्सेप्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ अब एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। तर अब तपाईँ यो मेन पावर कन्सल्टेन्सी अथवा एजेन्टहरूबाट एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लगानी बढी हुन जान्छ र कतिपय अवस्थामा चाहिँ अब तपाईँको पैसा पनि डुब्न सक्छ। त्यो भएको कारणले सकेसम्म तपाईँले चाहिँ यदि तपाईँको अब चिने जानेको राम्रो खालको मेन पावर कन्सल्टेन्सीहरू छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ ती मेन पावरबाट एप्लाई गर्न सक्नुहुन्छ। अथवा अब तपाईँले चाहिँ यो वैदेशिक रोजगारी विभागको साइटमा भिजिट गरेर कुन मेन पावरमा चाहिँ यसको डिमान्डहरू आएको छ त्यो सबै कुराहरू चेक गरेर त्यसरी
र तपाईँले अब यो च्यानलमा जोडिनु
भयो भने अर्को भिडियोमा चाहिँ म तपाईँलाई यो कन्ट्रीको बारेमा कुन कुन मेन पावरमा चाहिँ यसको डिमान्डहरू आइरहेको छ, त्यो डिमान्डहरू कसरी चेक गरेर एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु।
र साथै अब अहिलेको अवस्थामा तपाईँको युरोपको अलिकति बढी तपाईँको भिसा लाग्ने कन्ट्री भनेको यो लाटभिया भन्ने रहेको छ। किनभने अब अहिलेको अवस्थामा तपाईँको रोमानिया, माल्टा, क्रोएसिया, त्यसपछि तपाईँको यो स्लोभाकिया, यी विभिन्न कन्ट्रीहरूमा योभन्दा अगाडिको समयमा चाहिँ अलिकति बढी भिसा लागिरहेको थियो, तर अहिलेको अवस्थामा खासै भिसा लागेको छैन, डेट पनि तपाईँको पाएको हुँदैन। त्यो भएको कारणले तपाईँले अब अहिलेको अवस्थामा यो लाटभिया भन्ने कन्ट्रीमा चाहिँ भिजा लाग्ने चान्स अलिकति बढी हुन्छ। तपाईँले अब धेरै नेपालीहरू त्यहाँ पुगेको छैनन्, कमै मात्रामा नेपालीहरू त्यहाँ पुगेका छन्। यदि तपाईँ अब ट्राई गर्न चाहनुहुन्छ भने सिभीहरू बनाएर यदि तपाईँको अब अलिकति नलेज छ, इङ्ग्लिस राम्रै छ भने तपाईँले अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ, अथवा कुनै पनि अब तपाईँको चाहिँ विश्वासिलो मेन पावर एजेन्टहरू पक्रेर पनि त्यसरी पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब यसरी ट्राई गर्न चाहनुहुन्छ, अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने त्यो साइटहरूमा भिजिट गरेर तपाईँले ट्राई गर्नुहोला। र अब अहिलेको अवस्थामा चाहिँ कुन कुन म्यान पावरहरूमा चाहिँ यसको डिमान्डहरू आइरहेको छ भन्ने कुराहरू चाहिँ म बुझेर अर्को भिडियो बनाएर अपलोड गर्नेछु। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ।